आजको सोसा स्टेसनको महँगो छ यहाँनिर हेर्नु गाइजहरू। सब आइसक्यो हाम्रो है। ल ठिक छ गाइजहरू, हाम्रो सबै बोकिसक्यो। हेलो गाइज, welcome सबैलाई होइन। नयाँ वर्षको उपलक्ष्यमा सबैलाई Happy New Year, all of you। अहिले चाहिँ हामी भर्खर होइन, अब बिहानको कति बजी सर? अहिले हाम्रो कति बज्यो? कति बज्यो? 8:30तिर हामी तरकारी लिन हिँड्ने है। टक्क अब हामी मार्केट जाँदैछौँ। टक्कसँग उठेर सरसँगले मार्केट जाँदैछौँ। अब हेरौँ, अब मार्केट गएर हामीले के के किनिन्छ, के के ल्याइन्छ। अब टक्कसँग जाँदैछौँ गाइजहरू है। अब ठिकै छ, जाडो छ एकदम यहाँ कोरियामा चाहिँ एकदम जाडो छ है गाइज, एकदमसँग जाडो छ, गाह्रो छ एकदम चाहिँ बस्नुको लागि चाहिँ धेरै। अहिले अरू ठाउँतिर चाहिँ हिउँ परिरहेको, यहाँ चाहिँ अहिले परिरहेको छैन, ठिकै छ है। यहाँ खिङ्गिजोमा चाहिँ अहिले बस्नुको लागि ठिकै छ अहिले है। त्यत्तिको हिउँ चाहिँ परेको जाडो साडो छैन है। त्यही भएर अनि हाम्रो सर चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, उहाँ हाम्रो अहिले सामान बोक्ने सर उहीँ हुनुहुन्छ है। अनि टक्कसँग बोक्दै हुनुहुन्छ, बोक्नुहुन्छ होइन। टक्कसँग हामी पनि अब यहाँ टक्कसँग जान्छौँ। टक्क अब मार्केट पुगेर सर र सामानहरू लिन्छौँ है। अब के कस्तो छ प्राइसहरू अब त्यहीँ गएर हेरौँला गाइजहरू है। टक्कसँग धेरै महँगो छ सामानहरू, गाह्रो छ। ल गाइज, अब हामी जाँदैछौँ सर बाटोमा पुग्न लाग्यो है बजार। यहाँनिर सोसा स्टेसन भन्ने ठाउँमा चाहिँ हाम्रो दाइसो भन्ने एउटा बजार छ है। यहाँनिर चाहिँ सबै अब सामानहरू किन्न पाइन्छ यताउता है। अब जाउँ अब त्यहाँनिर कस्तो के कस्तो छ है बुझेर अब टक्कसँग लिन्छ। केटाहरू हिँड्दैछ। साथीहरू के छ नि, यसो हात उठाइदिउँ न हौ, हात उठाइदिउँ यसो। टक्क जाँदैछौँ हामी तिनजना होइन। अब केटाहरू त्यहाँ गएपछि भेटिन्छ एकछिनमा होइन। अब त्यहाँ भेटेपछि सामानहरू लिएर चाहिँ टक्कसँग फेरि फर्किन्छौँ। अब बाँकी भिडियोहरू त्यसमा आउँछ साथीहरू गाइजहरू। अब यस्तै छ कोरियाको रहनसहन, यस्तै छ है वातावरण, के गर्नु गाह्रो छ, महँगी त्यस्तै छ। ठिक छ गाइजहरू, टक्कसँग जाउँ है। टक्कसँगले अब हाम्रो यहाँनिर दाइसो आइपुग्नु लाग्यो गाइजहरू है। अब यहाँबाट चाहिँ हामी अन्डरग्राउन्ड छिर्नुपर्ने हुन्छ। यहाँबाट टक्क हामी छिर्यो, टक्क हामी मार्केट जाँदैछौँ गाइजहरू है। अब यहाँबाट अन्डरग्राउन्ड छिरिन्छ भित्र है। टक्कसँगले केटाहरू जाँदैछ अगाडि है सर्वसँगले। यो चाहिँ हाम्रो दाइसो भन्ने मार्केट हो है गाइजहरू। सबै केटाहरू हिँड्दैछ अगाडि, सर्वसँग जाँदैछ अगाडि, हामी सर सर जाँदैछौँ है। हामी मार्केट अब अन्डरग्राउन्ड एक तला झरेर फेरि एक तला माथि निस्केर चाहिँ निस्केपछि हाम्रो चाहिँ टक्क बजार आउँछ है। सर्वसँगले बजार आउँछ। हामी यहाँबाट जाँदैछौँ टक्कसँगले। सर्वसँगले हेर्नु होला गाइजहरू, हेर्नु होला टक्कहरू सर्वसँगले हेर्नु ल। केटा हो, यसो हेरौँ न, केटाहरू पछाडि छ, अगाडि हेर्दैनौ केटा हो। ठिक छ नि, हामी अब अन्डरग्राउन्ड जाँदैछौँ होइन। ल ठिक छ ल। अब यहाँबाट हामी टक्क यहाँबाट झर्छौँ है। सर सर झरौँ गाइजहरू, सर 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 सर। सर हामी जाँदैछौँ गाइजहरू, जाँदैछु जाँदैछु जाँदैछु। टक्कसँगले केटाहरू अगाडि हिँड्दैछ है। माथि हामी यहाँनिर चढिसक्यौँ, एस्केलेटरमा चढिसक्यौँ गाइजहरू। अब हामी सरसँगले हामी तल माथि निस्किन्छौँ है। अब माथि निस्केपछि टक्कसँगले बजार आउँछ, बजारमा गएर सामानहरू किन्छौँ, यताउता जाँदैछौँ टक्कसँगले। अब आइपुग्नु लाग्यो गाइजहरू, एकछिनमा आइपुग्छ। सामानहरू धेरै महँगो छ कोरियामा है। एक्ज्याक्टली सरसँगले आइपुग्यो। जाँदैछौँ, यस्तै छ। हामी निस्क्यो है माथि अन्डरग्राउन्डबाट, तलबाट टक्कसँग माथि चढेर आइसक्यो। अब हाम्रो नेक्स्ट भिडियो मार्केट पुगेको हुन्छ गाइजहरू। हामी बाटोमा जाँदैछौँ, केटाहरू हिँड्दैछ।
साथीहरू, अब हामी निस्क्यो माथि सर्लक्क लाएर हामी रोडमा निस्क्यो। अब रोडमा निस्किसकेपछि हामी यहाँबाट ठ्याक्क हामी जेब्रा क्रस गर्नुपर्ने हुन्छ है। जेब्रा क्रस गरिसकेपछि ठ्याक्क त्यहाँबाट अलिकति पर गएपछि हाम्रो सिजाङ आउँछ, बजार आउँछ। अब साथीहरू चाहिँ एकदम हिँडिरहेको छ, केटाहरू चाहिँ अगाडि टक्कसँग हिँडिरहेको छ है। अब आइपुग्नु लाग्यो सायद साथीहरू है। अब मार्केट हामी पुग्ने लाग्यो, त्यहाँ गएर सामानहरू किनिन्छ ओरिन्छ। यस्तै छ, जाडो छ। केटा हो, एकचोटि यता हेर्नु त, यता हेरिदिउँ त, जाउँ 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 ल। हेलो एभ्रिवान, अब हामी सामान किन्ने ठाउँमा आइपुग्ने लाग्यो। अब थोरै समयपछि हामी सामान किन्नेतर्फ लागिन्छ है त। ल हामी जाँदैछ सर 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 सर, यस्तै छ। लगायत हामी कोरियाको मार्केट पनि झिरिसक्यो है, बजारमा नि आइसक्यो। यहाँनिर चाहिँ अब जे जे लिन मन लाग्छ आफूलाई चाहेको कुराहरू सब लिन सकिन्छ है। झिलिमिली छ जे होस्। साथी यहाँ छ है, ऊ अहिले झोला बोकेर बसिरहेको थियो। अब यहाँनिर सामान लिनको लागि टक्क रेडी भएर बसिरहेको छ गाइज है। अब हामी सामान लिन्छौँ स्याउहरू या बिक्री वितरणको लागि। यहाँनिर अब सामानहरू जे जे लिन मन लाग्छ त्यही लिन सकिन्छ है। मासु लिन्छौँ है गाइज, सुँगुरको मासु लिन्छौँ। अब हामी सबैभन्दा सस्तो त यहाँनिर यो सुँगुरको मासु हुन्छ, धेरै महँगो छ अरू चाहिँ होइन। यो सुँगुरको मासु यहाँ हरेक प्रकारको पाइन्छ यहाँनिर, हेर्न सक्नुहुन्छ। खतरा छ। सुँगुरको मासु चाहिँ हामी अब यहाँ टक्क लिन सकिन्छ। हामी कुन लिने, 1000को 1 केजी पाइन्छ यहाँनिर चाहिँ है। धेरै महँगो छ यहाँनिर चाहिँ सुँगुरको मासु चाहिँ गाइजहरू। मानोन ने मानोन। देख्दै हुनुहुन्छ हाम्रो चाहिँ मासु टक्कसँग कटिङ हुँदैछ गाइजहरू, त्यहाँनिर काट्दै हुनुहुन्छ होइन। अब एकछिनमा रेडी हुन्छ अनि लिएर गइन्छ। मासु किन्न आएको छ साथीहरू, म चाहिँ मासु किन्न आएको छैन। के छ, ठिक छ नि? ल अब एकछिनमा मासु लिएर गइन्छ है, रेडी हुँदैछ। बजारतिर घुम्न आउँछ, के गर्ने यस्तै छ। फाइनली हामी मासु लिइसकेको छौँ गाइजहरू। चाहिँ फाइनली मार्टभित्र पसिसक्यो गाइजहरू। यहाँनिर चाहिँ बिग मार्टहरूमा सबै सामानहरू चाहिँ बिग मार्टबाट लिइन्छ है। अन्डाहरू पनि धेरै महँगो छ यहाँनिर, एक क्रेटलाई 4500, धेरै महँगो छ यहाँनिर। हेर्नु यहाँनिर अब बदामहरू लिनु पऱ्यो भने 33,000, 3300, 4000, धेरै महँगो छ यहाँनिर। प्याजको पनि धेरै महँगो छ गाइज। अब हामीले चाहिँ प्याज लाने निदो गरिरहेको छ। 3000 प्याकेज, 7000 प्याकेज, 16,000, धेरै महँगो महँगो छ। हामीले एक बोरा उठाइसकेका छौँ है। अब लिएर जाने हो टक्कसँग। के छ, हामीले बोक्यो नि होइन, हामीले बोक्यो नि होइन, बोकिसक्यो नि प्याज एक बोरा बोक्यो। अब हामी प्याज एक बोरा बोक्यो गाइज। प्याज एक बोरा बोकेर लिएर गइसक्यो। यहाँनिर धेरै महँगो छ सामानहरू चाहिँ गाइजहरू। यो पनि धेरै महँगो। च्याउ हेर्नु 1000 रुपियाँको यता त पाइन्छ, 1000 रुपियाँ यसलाई 1000 रुपियाँ है गाइजहरू। सुन्तलाहरू पनि धेरै महँगो छ यहाँनिर हेर्नु गाइजहरू, धेरै महँगो छ यहाँनिर। 55,000 रुपियाँ यति आउँछ एक केजी जति, 55,000 वनमा है। टक्कसँग धेरै महँगो छ गाइजहरू, धेरै महँगो छ यहाँनिर।
यहीँ आएर चाहिँ कस्तो के गर्यो?
यहाँनिर हेर्नु, यहाँनिर यो टमाटरलाई तपाईँको धेरै महँगो छ, 4900 रुपियाँ पर्छ यहाँको वन। नेपाली चाहिँ लगभग लगभग 490 पर्न जान्छ है। ल अब हामी सामान बोकिसक्यो, अब निस्क्यो केटाहरू सब आइसक्यो हाम्रो है। अब यहाँनिर सामानहरू सब बोकेर गइसक्यो। के के लियो गाइजहरू? के के लियो?
हामी यहाँ आएको होइन, भलग भलग हुँदो रहेछ होइन।
ल ल
सब्सक्राइब ए गाइज होइन, subscribe to him and like to him.
Subscribe to him and like to us.
ल ठिक छ, ल ल ठिक छ, ल ठिक छ गाइजहरू। हामी सबै बोकिसकेर हिँडिसक्यो।
तिमी चाहिँ त्यहाँ उसलाई मैले यस्तो के होइन।
हामी चाहिँ एक बोरा प्याज बोक्यो है। अनि हामी सबै केटाहरू चाहिँ अब यहाँनिर सबै बोकेर गइसक्यो है।
उयो होइन।
ल गाइज फाइनली हामी फर्किसक्यो। केटाहरू अगाडि चाहिँ प्याजको बोरा बोकेर गइसक्यो। हामी चाहिँ मासुतिर जाँदैछौँ है। यहाँनिर लिफ्टमा झर्दैछौँ सरसँग अन्डरग्राउन्ड छिरेर चाहिँ हामी अब म बाहिर निस्किन्छौँ है। अब यहाँ अन्डरग्राउन्ड छिर्दैछौँ हामी। माथिबाट जाँदाखेरि चाहिँ बाटो क्रस गर्नु अलिक गाह्रो हुन्छ है। अब ढिलो पनि हुन्छ एक त है, त्यहाँनिर जाम पनि धेरै हो हुँदैन कि, जाम चाहिँ हुँदैन कि, तर त्यहाँनिर वेटिङ गर्नुपर्ने हुन्छ रेड लाइटमा धेरै। त्यही भएर हामी चाहिँ अन्डरग्राउन्ड छिरेर आउँदाखेरि चाहिँ हामीलाई अलिकति छिटो हुन्छ। त्यही भएर हामी अन्डरग्राउन्डबाट चाहिँ अब रुमतर्फ फर्किँदैछौँ। सामानहरू सबै किनेर रुमतर्फ जाँदैछौँ। यहाँनिर अन्डरग्राउन्डबाट हामी जाँदैछौँ। अब साथीहरू अगाडि गइसक्यो, यहाँ एउटा साथी र म चाहिँ पछाडि नै छौँ है। अनि त्यही भएर हामी सरसँग जाँदैछौँ।
टक्कसँगले बिस्तारै बिस्तारै जाँदैछौँ। कोरियनहरू पछाडि गइरहेछ गाइजहरू है। अब हामी सरसँगले जाँदा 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 जाँदै जाँदा जाँदै जाँदा जाने तर्फमा एकैछिनमा केटाहरूलाई भेटिन्छ यहाँबाट निस्किने बित्तिकै, हो कि होइन? यो चाहिँ हाम्रो तामाङ सोल्टी हो क्या, तामाङ सोल्टी। ल हामी जाँदैछौँ अब एकैछिनमा हामी त्यहाँबाट फेरि अब यहाँबाट फेरि त अगाडि निस्किनु पर्ने हुन्छ। हामी फेरि यहाँबाट सर झर्दैछौँ, सर जाँदैछौँ जाँदैछौँ। अब हामी त्यहाँबाट सर निस्किन्छौँ माथि। अहिले हामी अन्डरग्राउन्डमा छौँ तल है। अब यहाँबाट त्यहाँबाट सर गएपछि माथि निस्किहाल्छौँ एकैछिनमा, धेरै टाइम लाग्दैन। साथी दाइसो जाने हो कि दाइसो के गर्नु जाने? दाइसो नजाने, सिधै जाउँ रुम। अब दाइसो नभए केटाहरू भेटिँदैन फेरि। सर चढ्दैछौँ गाइजहरू हामी चाहिँ यहाँनिर है। हामी सर जाँदैछौँ यहाँनिर। अब यहाँ माथि, अब माथि निस्किन्छ है यहाँबाट, तल अन्डरग्राउन्डबाट हामी माथि निस्किनु लाग्यो। अब माथि निस्केपछि हामी पुगिहालिन्छ एकैछिनमा। हामी माथि निस्कि पनि सकियो गाइज, हामी माथि निस्कि पनि सकियो है। अब यताबाट सर जाउँ। भन्दाखेरि टमाटर लिएर आयो, मासु लिएर आयो, अनि सबै लिएर आयो, मासु सासु लिएर आयो। तरकारी धेरै महँगो छ कोरियामा, बस्न धेरै गाह्रो छ गाइजहरू। कोरियामा बस्नु चाहिँ एकदम गाह्रो छ है। सागसब्जीहरू धेरै महँगो छ है, अनि त्यही भएर अलिकति गाह्रो छ।
उयो रकी सरलाई पनि देखाउनु पर्यो।
अब हामीले चाहिँ सामानहरू एकैचोटि लिएर आइयो गाइज है, सामानहरू एकैचोटि लिएर आइयो।
म खिचिदिन्छु।
लिएर आउने क्रममा चाहिँ हाम्रो सर चाहिँ अगाडि टक्कसँगले चाहिँ प्याज बोकेर हिँड्दै हुनुहुन्छ। म प्याज बोकाउने मान्छेलाई देखाउनु गइरहेको छु गाइजहरू। केटाहरू हिँडिरहेको छ होइन। कस्तो छ केटाहरू, ठिक छ नि?
ठिक छ, ठिक छ। Subscribe Bona channel.
केटाहरू छ है सबैजना।
छुवाए छुवाए।
हाम्रो सर चाहिँ बोकेर हिँड्दै हुनुहुन्छ अगाडि है, टक्क बोकेर हिँड्दै हुनुहुन्छ।
च्यानल भन न कुन हो, सब्सक्राइब पनि गरिदिनु न।
राइडर प्रकाश भ्लग।
ए राइडर प्रकाश बाइक खोइ?
बाइक
बौना राइडर प्रकाश।
बाइक घरमा छ, बाइक घरमा छ है।
बाइक बाइक हो कि बाइक हो?
गाडी अगाडि गइरहेको छ है। कोरियाको गाडी चाहिँ यस्तो हुन्छ गाइजहरू।
बाइक हो कि बाइक हो?
गाडी बाइक हो थो भाइ हिँड्न अनि हो बाइक
कोरियन मान्छेहरू आएको बन्द गर न। के हुँदैन।
सर चाहिँ अगाडि गइसक्नु भएको छ है। एक्ज्याक्टली भन्नुपर्दाखेरि बोकेर एकदम हिँड्नु भएको छ है।
रकेसीलाई, रकेसी यता भ्लगमा आइदिनु पऱ्यो अरे।
ओके सर, ओके सर, हामीले चाहिँ एकदम भ्लग सुरु गरियो है आजबाट है। आजबाट हामीले भ्लग सुरु गरियो सर। अब यसमा चाहिँ अब मैले तपाईँलाई देखाउनु चाहेँ कस्तो छ कोरियाको बसाइ, अनुभवहरू सुनाउनु होला।
हेलो हेलो, कोरियाको बसाइ एकदम गाह्रो छ, गाह्रो छ यहाँ।
सर खेलिदिनुपर्छ,
गाह्रो छ है,
टमाटर बोकिरहेको छु,
खेलिदिनुपर्छ सर।
टमाटर बोक्नु परिरहेको छ है।
यो 16,000को प्याज, 16,000को यो प्याज।
टमाटर टमाटर होइन, ऊ हो प्याज, प्याज बोक्नु 16,000को प्याज हो है। 16,000को प्याज बोकेको।
मन्दिर जाउँला।
यो चाहिँ हाम्रो 4,900को यो टमाटर, मासु 10,000को।
सेल्फी।
ठिकै छ, केही छैन, गाह्रो छ बस्नलाई। दिपक केही भन्नु छ कि?
पुटी मान्छे हो प्रकाश राइडर होइन यो।
अँ बोक्देऊ केटा, एकछिन बोक्देऊ त, सहयोग गर त एकछिन। ल सबैलाई। हामीलाई यहाँनिर चाहिँ टक्क भर्खर रुम आइपुग्यो है। रुम आएर पनि हामीले प्याज पनि यहाँ राखिसक्यो गाइजहरू। अब टक्कसँगले अब होइन सबै काम कुरो चाहिँ हामीले टक्कसँग सामानहरू ल्याएर सबै सकिसक्यो। अब आजलाई यति नै है। अब लास्टमा चाहिँ के भन्न चाहन्छु भने साथीहरूलाई चाहिँ सबैले सब्सक्राइब गरिदिनु होला है। मेरो पनि भर्खर भ्लग बनाउनु सुरु गरिरहेको छु है। सबैले अब भ्लगहरू बनाउनको लागि यताउता सबैले साथ सपोर्ट दिनु होला। के कुरा मिले होइन, के कस्तो भएको छ होइन, सबैले हेरेर यसो जवाफ दिनु होला है। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, all love you.